जय मसीह सम्पूर्ण प्रियजनहरूलाई आजको डिभोसनल भागमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। यस क्रममा मैले आज डिभोसनल यो भागमा कलसी 3:9 र 10 पदलाई लिएर आएको छु। हामी यो वचनलाई एकदमै ध्यान दिएर सुन्नेछौँ र यसलाई मनन पनि गर्नेछौँ। आमेन। यहाँ यसरी लेखेको छ, एकले अर्कोसित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ। 10 पदमा, र त्यस नयाँ मानिसलाई पहिरेका छौ जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। आमेन। यहाँनिर अति सुन्दर कुरा लेखिएको छ है, किनकि तिमीहरूले पुरानो पापी स्वभावलाई हैन, पुरानो मानिसको चरित्र समेत तिमीहरूले निकालिसकेका छौ। जब हामी ख्रीष्टमा आयौँ, हाम्रो पुरानो पापी स्वभाव, पुरानो चरित्रहरू जो हामी झुट बोल्थ्यौँ, जो हामी एकअर्काको विरुद्धमा हैन झुटो गवाही दिन्थ्यौँ, मानिसहरूलाई हैन खुसी पार्नको निम्ति जे पनि गर्थ्यौँ, अथवा मानिसहरू त्यो रिसाएको बेलामा पनि हामी जे पनि गर्थ्यौँ हैन। तर अब चाहिँ त्यस्तो हुँदैन। अब हामी चाहिँ ख्रीष्टको मानिसहरू भएका छौँ। हामीले पुरानो स्वभावलाई हैन, पुरानो मानिसलाई निकाली फालेका छौँ, त्यो क्रुसमा टाँगिएका छौँ हैन, टाँगिसकेका छौँ। गलाती 3:20 एकदमै फेमस हाम्रो भर्स हो है, हामी याद गर्न सक्छौँ। ख्रीष्टसँगै क्रुसमा मेरो पुरानो स्वभाव पनि मरिसकेको छ। अब मसँग त्यो स्वभाव छैन है, त्यो स्वभावमा म जिउँदिनँ भने त्यो स्वभाव मसँग छैन बराबर हुन्छ। त्यसकारण त्यो स्वभावलाई निकालिसकेका छौँ। तब हामी एकअर्कालाई झुक्याउने, झुट बोल्ने, एकअर्काको विरुद्धमा हैन गफ गर्ने, हैन कारवाही गर्ने, अथवा परमेश्वरको कार्यमा चाहिँ खडा नहुने, त्यस प्रकारको स्वभावलाई हामीले निकालेका छौँ। अब त हामीले सृष्टिकर्ता परमेश्वरलाई नै पहिरेका छौँ हैन। यहाँ हेर्नुहोस् त, 10 पदमा के भनेको छ, र त्यस नयाँ मानिसलाई पहिरेका छौँ। नयाँ मानिस भनेको परमेश्वरबाट, स्वर्गबाट जन्मेको मानिस। स्वर्गबाट जन्मेको मानिसले झुट सहन सक्दैन, झुट बोल्न सक्दैन है। आफ्नो कमिटमेन्टमा ऊ चाहिँ सधैँ परमेश्वरतर्फ चाहिँ ऊ वृद्धि भएर जान्छ। यहाँनिर ऊ ज्ञानमा वृद्धि भनेको छ। प्रिय हो, यो ज्ञान भनेको हाम्रो नलेज मात्रै होइन है। यो ज्ञान भनेको हामी राम्रो बोल्ने, बाइबलको वचन जान्ने हैन, अथवा एकदम प्रिय शब्दहरू बोल्ने, यी कुराहरू मात्रै ज्ञानमा पर्दैन हैन। हामी जति बोल्छौँ त्यति हामी गर्नु पनि पर्छ, जति हामी सुन्छौँ त्यो कुरा हामीले गर्नु पनि पर्छ हैन। याकुबको पुस्तक 1 अध्यायको 22 भनेको छ नि याकुबले, तिमीहरू हैन सुन्ने मात्रै भएर आफैलाई भ्रममा पार्ने नहौ हैन। तिमीहरू परमेश्वरको वचन सुन्छौ भने तिमीहरू त्यसको आज्ञा पालन पनि गर्ने गर भनेर याकुबले भनेको छ। अनि येशू ख्रीष्टले पनि यो आज्ञाकारिताको सम्बन्धमा हैन, आफूले परमेश्वरमा जे जे कमिटमेन्ट गरेका छौँ हामीले, म प्रभु तपाईँको भएर जिउँछु, तपाईँको मण्डलीको सेवा गर्छु हैन, तपाईँको सेवा गर्छु, तपाईँको सुसमाचारमा तपाईँले जे जे मेरो जीवनमा सेवाको भागहरू राखिदिनु भएको छ ती सबै कुराहरूमा म अघि बढ्छु है। यो ज्ञानले मात्रै होइन, बुद्धिले मात्रै होइन, तर तपाईँको आज्ञाकारितामा मेरो जीवन पनि सँगसँगै अघि बढाउँछु। यो खालको सोच, यो खालको जीवन, यो खालको विचार हामीसँग हुन आवश्यकता छ प्रिय है। हामीसँग हुन आवश्यकता छ। आज्ञाकारिता एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, हामीसँग अनुग्रह छ, हामीले पापको क्षमा पाएका छौँ, तर हामीलाई आज्ञाहरू छ, प्रभुको आज्ञाहरू छ।
त्यो आज्ञामा हामीले पुरानो पापी स्वभावलाई ढाल्दै जानुपर्छ, होइन। पास्टर गणेशले पनि एउटा म्यासेजमा यही कुरा बताउनु भएको थियो, आज्ञाकारिताले चाहिँ पुरानो पापी स्वभावहरूलाई ढाल्नुपर्छ, यसरी हामी वृद्धि हुँदै जानुपर्छ, होइन। येशू ख्रीष्टले पनि एउटा प्यारेबल, होइन, एउटा दृष्टान्त दिनुभएको थियो। एउटा बुवाले आफ्नो दुईटा छोरालाई गएर खेतबारीमा जाऊ, होइन, अनि त्यहाँ काम गरिदेऊ, हेरचाह गरिदेऊ भन्छ। अनि अघिबाट एउटाले चाहिँ म जाँदिनँ बुवा, म जाँदिनँ, म घरै बस्छु भन्छ, होइन, बुवाको आज्ञालाई उल्लङ्घन गर्छ। अर्कोले चाहिँ हुन्छ बुवा, म खेतबारीमा गएर हेरचाह गर्छु, गोडमेल गर्छु भनेको हुन्छ। तर जब जाने समय आउँछ, म जाँदिनँ बुवा, म खेतबारीमा काम गर्न जाँदिनँ, हेरचाह गर्न जाँदिनँ भन्ने मान्छे चाहिँ, त्यो छोरा चाहिँ खेतबारीमा गएर काम गर्छ। तर जुन छोरा म जान्छु भनेर अघिबाट कमिटमेन्ट गर्छ नि बुवालाई, म त्यहाँ जान्छु, म खेतबारीमा काम गर्छु, फसलहरूको हेरचाह गर्छु बुवा भन्ने मान्छे चाहिँ जाने समयमा चाहिँ जाँदैन है। हामीले यो प्याराबलबाट पनि सिक्नुपर्छ कि जुन कमिटमेन्ट मैले परमेश्वरलाई गरेको छु, जुन कमिटमेन्ट मैले परमेश्वरको सेवकाईप्रति गरेको छु, त्यसमा म इमान्दार भएर अघि बढ्छु, होइन। अनि सेवकाईमा मात्र नभएर मेरो परिवारमा मेरो के भूमिका छ परमेश्वरको छत्र छाया अनुसार, अनि मेरो परिवारमा पनि म परमेश्वरको तरिकाले चाहिँ अघि बढ्छु र अनाज्ञाकारिताको त्यो पापी स्वभावलाई म ख्रीष्टको आज्ञाकारिता अनुसार ढाल्दै ढाल्दै त्यसलाई उछिन्दै म ख्रीष्टको भएर परमेश्वरको सृष्टिकर्ताको स्वरूपमा म अघि बढ्छु, ज्ञानमा वृद्धि हुन्छु, ज्ञानमा बढ्दै जान्छु भनेको प्रिय नलेजमा मात्रै होइन, म फेरि पनि दोहोऱ्याउँछु, होइन, बुद्धिमा मात्रै होइन, तर उसको जीवनमा पनि बुद्धि अनुसार, ज्ञान अनुसार, परमेश्वरको वचन अनुसार हिँड्ने, परमेश्वरको आज्ञा अनुसार जिउने मान्छे नै नयाँ मानिस हो। आमेन। जय मसीह सबैलाई येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।